अङ्कल, यहाँ चाहिँ के थियो खासमा पहिला?
भन्दैछु भेन्चुरी।
भेन्चुरी।
मसिन ल्याउनुपर्छ, खाता ल्याएर त्यहाँभित्र हालिदिनुपर्छ। कति पानी गयो दार्जिलिङमा, त्यो पानी आफै लेख्छ।
99 वर्ष पुगेको अङ्कलले आज हाम्रो टाइगर हिलको जङ्गलमा यसरी घुमायो है। तपाईँहरूले यो भिडियोलाई धेरै सेयर गर्नुपर्ने हो। साथीहरू हेर्नुहोस् त, कति मजाको सुन्दर दामी बनिँदो रहेछ है हाम्रो यो साउथ लेक चाहिँ। नर्थ लेक पनि देखाइहालेँ मैले तपाईँहरूलाई है। यो जो सिँढी छ, पानी यहाँ जो जमिन्छ है धापमा, यो साउथ हाम्रो लेक, यहाँबाट ओह्रालो जाने यो सिँढी पनि पुरानो सिँढी अरे यो, हेर्नुहोस्। अङ्कल, यो चाहिँ नर्थ लेक।
यो नर्थ।
हजुर।
यो साउथ अघि गर्नुभयो।
हजुर।
दुईटा छ भने मैले।
हजुर।
दुईटा पानी आएको यहाँ रिपेयर गर्दैछ।
हजुर।
अब यसमा पानी चल्दैछ, यसको चाहिँ यही हो।
यो ठाउँको नाम चाहिँ के हो अङ्कल?
यो चाहिँ सिङ्चेल लेक नै हो। अब यो ठाउँको नाम चाहिँ हो नि जोरखोला पर्छ, अब के अरे बङ्गाला खोला।
ए, यो
तल बङ्गाला खोला पर्छ।
जोर खोला, बङ्गाला खोला है।
बङ्गाला खोला, बङ्गाला खोला नि उता जोर खोला।
हजुर, हजुर।
पर खोलाको बिचमा पर्छ त्यो चाहिँ।
तपाईँहरूले देख्नुभएको थिएन भने अब यो साउथ लेक 1932मा बनिएको, अनि यसको ठिक यहाँनिर बिचमा एउटा सानो बाटो छ जहाँ हाम्रो साथीहरू उभिराख्नु भएको छ। यसको अपोजिटमा चाहिँ यहाँ छ नर्थ लेक, जो 1910मा बनिएको है। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हेर्नुहोस्, बिहान त घाम लागेको थियो है, तर अब अहिले हामी यस्तो ठाउँमा आएको छौँ, न यहाँ हाम्रोमा कुनै यस्तो यस्तो ओत लाग्ने जग्गाहरू छ, र पनि हामी भिडियो बनाइराखेको छौँ। त्यो म कहाँ छु भन्दाखेरि हजुरहरूले धेरैले पहिला कमेन्ट गर्नुभएको थियो, हाम्रो टाइगर हिल सिङ्चेल धापको पनि इतिहास हेर्नुहोस्, ब्रिटिसकालीनदेखि त्यहाँ अहिले पनि हामी दार्जिलिङवासीले पानी पिइरहेका छौँ, त्यो पनि एउटा भिडियो बनाउनुहोस् न भन्नुभएको थियो। त्यसले गर्दाखेरि म यहाँ आएको थिएँ। अनि अति नै खुसीको कुरा के भन्दाखेरि हाम्रो दार्जिलिङको यो धापको पानी कसरी सृष्टि भएर कहाँबाट कट्ठा हुन्छ, त्यो सबै चिज देखाउनलाई म यहाँ आएको थिएँ है। र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, मेरो मोबाइल पनि भिजिसक्यो, पानी धेरै परिरहेछ। अनि पर सिङ्चेल धापमा पानीहरू है झिलमा कसरी कट्ठा हुन्छ भन्दाखेरि चाहिँ अब यस्तो चिजहरू छ, हेर्नुहोस् यहाँ। यहाँ पानीहरू चाहिँ यसरी जमिँदो रहेछ। अनि खुसीको कुरा के छ भन्दाखेरि मसँग आज हुनुहुन्छ जोरबङ्गला निवासी एकजना अङ्कल हुनुहुन्छ, जसको उमेर चाहिँ 99 इयर्स, 99 वर्ष पुगेको अङ्कल हुनुहुन्छ। उहाँले हेर्नुहोस् यस्तो अप्ठ्यारो बाटोमा है, ब्रिटिसकालीन बाटोमा पनि हिँडेर हामीसँग यहाँ यत्रो टाढो आइदिनु भएको छ। त्यसले गर्दा आज अङ्कलहरूबाटै केही पुरानो कुराहरू सुनौँ है यो धापको बारेमा। त्यसले गर्दा मैले यहाँ अङ्कललाई लिएर आएको छु। यहाँ हुनुहुन्छ अङ्कल। उहाँ चाहिँ फर्स्ट एनजिआर ब्रिटिस आर्मीबाट 1962तिर रिटायर भएर पनि म्युनिसिपालिटीको डिपार्टमेन्टमा पनि उहाँ काम गरेर रिटायर हुनुभएको। अङ्कलको नाम चाहिँ तपाईँले यहाँ धेरैले चिन्नुहुन्छ होला, गणेश बहादुर गुरुङ है। अनि यहाँ हाम्रो स्थानीय जोरबङ्गलाका भाइहरू पनि हुनुहुन्छ, मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। अनि स्पेसली अङ्कलको छोरा पछाडि उभिराख्नु भएको छ है, जो ज्याकेट लगाएर उभिराख्नु भएको छ है, उहाँ पनि इन्डियन आर्मीबाट अवकाश प्राप्त भएको हो। अनि त्यसरी नै हामी चिनाजाना भएर अनि यहाँ अङ्कलसँग पनि चिनाजाना भयो। अङ्कलले यो विषयमा हामीलाई धेरै जानकारीहरू दिन्छ, तपाईँहरूले हेर्नुहोस् है। यस्तो ऐतिहासिक कुराहरू हामी सबैको मुखबाट सुन्नु पाउँदैनौँ। अनि खुसीको कुरा के छ भन्दाखेरि 99 वर्ष है, 100 वर्ष पुगिसकेका यस्ता अङ्कल यस्तो झाडी जङ्गल, यस्तो अप्ठ्यारो बाटोमा आएर अब इतिहास बताउनु भनेको यो नै सबैभन्दा ठुलो कुरा हो है। त्यसले गर्दा आज तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्, इतिहासहरू जान्नु जरुरी छ पहाडको हरेक ठाउँको। म ढिलो नगरिकन हाम्रो अङ्कललाई केही शब्दहरू सोधिरहेको छु है, अनि तपाईँहरूले सुन्नुहोला, कस्तो लाग्छ भनेर कमेन्ट गरेर भन्नुहोला। अङ्कल, यो हाम्रो जो सिङ्चेल धापको हिस्ट्री छ, इतिहास छ, त्यो सुरु गर्नु पऱ्यो भने चाहिँ कसरी सुरु हुन्छ यो धापको?
धाप चाहिँ अब यो खोकलादेखि जम्मा भएर आएको 30वटा उसले पानीले, 30वटा स्प्रिङको पानी चाहिँ जम्मा भएर 5 नम्बर वार्डसम्म आउँदा अहिले पनि 5 नम्बर वार्डमा पानी कमसेकम पनि राम्रै छ।
हजुर।
हो, देखिहाल्यो।
यो चाहिँ अङ्कल 5 नम्बर हो खास।
यो स्प्रिङको 5 नम्बर स्प्रिङको पानी राम्रो यति आएपछि 30वटा स्प्रिङको पानी चाहिँ जम्मा भएर अब यहाँदेखि उता सिङ्चेल लेकमा ड्रप हुँदैछ यो पानी रिजर्भमा।
हजुर। हजुर।
30वटा ठाउँको पानी चाहिँ यहाँ आएर यसरी कट्ठा भएर चाहिँ पर झिलमा गएर कट्ठा हुन्छ।
यो च्यानल भएर आएर यहाँसम्म आइसक्यो 5 नम्बरको।
अनि यो जति पनि पानीहरू यसरी कट्ठा हुने यो ब्रिटिस टाइमदेखि नै हो नि अङ्कल है?
यो चाहिँ ब्रिटिस आर्मीको पालादेखि हो, उनीहरूले बनाएर ल्याएको।
हजुर। ब्रिटिसहरूले बनाएको है। अब यसको साल हेर्नु पर्यो भने कुन सालतिर होला अङ्कल यो?
यो 1936 सालमा भनौँ न।
1836 कि 1936 कि 1836?
अन्दाज
19 है। 30 ठाउँको पानी आएर यसरी कट्ठा हुँदो रहेछ। अब अङ्कलहरू चाहिँ यो बाटोमा पहिला यही ठाउँमा काम गरेको है, देखेको, त्यसले गर्दाखेरि अब अङ्कलले बताउनु भयो यो धापको पानी यसरी कट्ठा भएको ब्रिटिसहरूले बनाएको चाहिँ यो। हामी सिन्चेल धापदेखि धेरै टाढो आएको छौँ। म तपाईँहरूलाई बाटोको दृश्य पनि देखाउँदै जान्छु है। अनि अङ्कल, यो जो हाम्रो सिन्चेल धाप छ यो दुईवटा छ भन्छ होइन?
दुईवटा अहिले जान्छ, पुग्छ।
अहिले अङ्कलले भन्नुहुँदैछ। अब यो बाटोमा हामी यो बाटो भएर जान्छौँ अनि पर गएर तपाईँहरूलाई त्यो ठाउँ पनि देखाइदिन्छु।
अब त्यहाँ नाप हुन्छ, पर छ नि, त्यहाँ फेरि हेर्नुपर्छ।
ए, उता ग्रेडिङ पुगेर चाहिँ उहाँ अङ्कलले देखाउनुहुन्छ अरे है। अब यो पानी हेर्नुहोस्, यति स्वच्छ यति सफा छ यो पानी। म तपाईँहरूलाई यहाँ अलिकति माथि पनि देखाइदिन्छु है। यसरी आउँदो रहेछ पानी चाहिँ, हाम्रो सिन्चेल धापको पानी। अब यो अहिले पनि यसरी मेन्टेन गरेर, अब पहिला अङ्कलले भन्नुभएको अनुसार यो चाहिँ ब्रिटिस टाइममा चाहिँ 5 नम्बर हो, तर अब यहाँनिर अहिले 1 नम्बर लेखेको छ है। यो चाहिँ बादमा
रिपेयर गर्दा नम्बर 1 बनाएको छ भनेर।
रिपेयर गर्दाखेरि चाहिँ यो नम्बर चेन्ज गरेको रहेछ, तर ब्रिटिस टाइममा चाहिँ 5 नम्बर हो। अनि यो जो हामी आएको ब्रिज हो है, यहाँ तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ यो मुनि ब्रिज, यो चाहिँ सबै ब्रिटिस टाइमदेखिको हो। हेर्नुहोस् त, यस्तो डरलाग्दो बाटो चाहिँ आज 99 वर्ष पुगेको अङ्कल आएर हामीलाई देखाउनु भयो है। अनि अङ्कललाई पनि के भन्नु, अब यति बुजुर्ग सिनियर सिटिजन भएर पनि हामीलाई यस्तो डरलाग्दो ठाउँमा आएर पनि यो बाटो है अनि यो ठाउँको इतिहासको बारेमा अङ्कलले भन्नुहुँदैछ। हेर्नुहोस्, 99 वर्ष पुगेको अङ्कल यसरी मजाले हिँडिराख्नु भएको छ। म तपाईँहरूलाई टाढामा गएर पनि देखाइदिन्छु। धेरै इतिहासहरू छ, भिडियो अलिक लामो हुनसक्छ, तपाईँहरूले सबैजनाले हेर्नुहोला। यहाँ वन्य जङ्गलभित्र हामी आएर हामीले खालि इतिहास मात्र देखाउनु खोजेको हो। यसमा हामीले कुनै जीवजन्तुहरूलाई क्षति पुर्याउने, त्यस्तो हानि पुर्याउने काम गर्ने छैनौँ। हामीसँग यहाँ अङ्कल यति सिनियर सिटिजन हुनुहुन्छ है, उहाँसँग आएको हामीले त्यस्तो गलत काम कतै नै गर्ने छैनौँ। अनि अङ्कलले यहाँ बताउनुहुन्छ होला। अङ्कल, यो यसको साइज, यो पानीको जो नालाको साइज छ,
यो यसको साइज चाहिँ तपाईँको 2 फिट बाई 4 फिट होला हौ। यहाँसम्म थियो नि, यो ढ्याप्पोमा नापे हुन्छ नि।
यो जो नाला देखिराख्नु भएको छ यो चाहिँ अहिले बादमा है यिनीहरूले मेन्टेन गर्दाखेरि घटाएको रहेछ।
घटाएको छ,
पहिला ब्रिटिस टाइममा चाहिँ यो 2 फुट बाई 4 फुट जस्तो थियो भनेर अङ्कलले भन्नुभयो है। अब 2 फुट यो गहिराइ होला, 4 फुट चाहिँ यो यता लम्बाइ है, हाइट चाहिँ सायद 4 फिट होला है, 2 बाई 4 भनेपछि। तर अब अहिले चाहिँ अलिकति साइज घटेको छ यो है। अब यस्तो यस्तो जानकारीहरू अङ्कलले दिनुहुँदैछ। हामी अङ्कलसँग अगाडि बढ्दैछौँ है। धेरै अप्ठ्यारो बाटो छ र पनि अब हाम्रो यति 99 वर्ष 100 वर्ष पुगिसकेको अङ्कल हामीभन्दा फिट भएर यसरी हिँडिराख्नु भएको छ है। यो नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो। अब पहिलाको मानिसहरूले अब अर्ग्यानिक चिजहरू खाएर पनि हुनसक्छ है। हेर्नुहोस् त, अङ्कल यति फिट देखिराख्नु भएको छ, कसले विश्वास गर्नुहुन्छ? धेरै रोचक कुराहरू छ जो हामी अगाडि गएर बताउँदै जान्छौँ तपाईँहरूलाई है, हेर्दै जाउँ।
यही त हो, 4 फुट 2 फुट।
यसको उयो चाहिँ 2 फिट है अङ्कल?
यो 4 फुट 2 फुट हो।
यो सबै चाहिँ यो 2 फिट बाई 4 फुट अङ्कलले नाप्नु पनि भयो है।
निकालेर यसो फ्याँकेको छ, यो गरिदिनु।
यहाँनिर यो अङ्कलले देखाउनु हुँदैछ है, यो सबै निकालेर राखेको रहेछ। यो ब्रिटिस टाइममा चाहिँ यो पानी चाहिँ यसरी ढाकेको हुन्थ्यो अरे है। अब हामीले खङ खोलादेखि गर्नु नसकेको कारण चाहिँ आज शनिबार आइतबार चाहिँ गेट बन्द हुँदो रहेछ। त्यसले गर्दा अङ्कलसँग हामी यहाँ 5 नम्बर यो ठाउँदेखि चाहिँ यो भिडियो बनाइरहेको छौँ। अनि यो जति पनि हामीले इतिहास देखाइरहेको छौँ यो चाहिँ एउटा सत्य इतिहास हो, यसमा कुनै फेक छैन, कुनै एआई मिसिएको छैन है। यो हामी बाटोमा हिँडिरहेको पनि यो एउटा सत्य घटना है, सत्य इतिहाससँग जोडिएको ठाउँहरू हो। ब्रिटिस सँगसँगै हाम्रो पुर्खाहरूले पनि धेरै मेहनत गरेको छ।
यहाँ पानी ओभरफ्लो भएर चाहिँ यो पहिरो गएको हो। जति सानो पर्छ त्यति बिग्रियो।
हेर्नुहोस्, यस्तो यस्तो भइसकेको रहेछ है, पहिरोहरू गएर हेर्नुहोस्। अब यो ठाउँ अब अहिले हामीले हेर्दा यस्तो छ, ब्रिटिस टाइममा कस्तो थियो होला अब है। हाम्रो यहाँ भाइहरू सबैले आज मलाई धेरै सपोर्ट गर्नुभयो है।
पुरा सफा हुन्थ्यो है पहिला है। यो पुरा सफा हुन्थ्यो पहिला है,
पहिला पुरा म हुँदा चाहिँ पुरा सफा गरिदिनु मैले, डेली मान्छे लगाउँथेँ मैले।
सफा हुन्थ्यो यहाँनिर पुरा यस्तो हुन्थ्यो, सफा हुन्थ्यो यहाँनिर
र काम गर्नेहरू 6 जना छ, त्यो सबै बोकेर लिएर लाने, सफा गर्थ्यो यो पुरा। अहिले यस्तो भएछ।
पुरा लाइन सफा हुन्थ्यो क्या यो।
अङ्कल यही बाटो हिँड्नुहुन्थ्यो तपाईँ है
म यही बाटो हिँड्छु,
पहिला है?
मेरो केटाहरू यही बाटो हिँड्थ्यो, सोध्छु नि।
यसलाई कन्डुट भन्छ है,
यो ठाउँको नाम चाहिँ के हो अङ्कल?
यो चाहिँ सिङ्चेल लेक नै हो। अब यो ठाउँको नाम चाहिँ हो नि जोरखोला पर्छ, अब के अरे बङ्गाला खोला,
ए यो
बङ्गाला खोला।
यो तल बङ्गाला खोला पर्छ।
जोर खोला, बङ्गाला खोला है।
बङ्गाला खोला, बङ्गाला खोला नि उता जोरखोला, पर खोलाको बिचमा पर्छ त्यो चाहिँ।
हजुर हजुर। यो जो उता अघि उता नाली गएको थियो त्यो चाहिँ खङखोलाबाट आएको पानी हो।
उताबाट आएको पानी हो, आउँदैछ पानी अब सर्चबाट जम्मा हुँदै।
यो लाइनलाई चाहिँ कन्डुट, यो लाइनलाई चाहिँ कन्डुट भन्छ होइन।
यो कन्डुट त भन्छ, यो कन्डुटको पानी त हो
त्यस समय यो पुरा सफा हुन्थ्यो अङ्कल, यो डल्लै सफा हुन्थ्यो त्यस समयमा।
होइन। यो त म हिँड्दा त सफा थियो, अहिले चाहिँ अब म जान्दिनँ, 8 वर्षमा चाहिँ यस्तो भयो।
अङ्कल चाहिँ यो ठाउँमा 8 वर्ष बादमा आउनुभएको रहेछ।
अब फेरि रिपेयर गरेपछि यो के गरेको यो मलाई थाहा छैन।
सफा हुन्थ्यो अरे यो पहिला
अङ्कलहरू हिँड्दाखेरि चाहिँ यो हामी देखिरहेछौँ।
यो पिएचईको गभर्मेन्टले लिएको हो यो।
अङ्कलले भन्नुभयो है, सुन्नुभयो होला हजुरहरूले, यो बाटो चाहिँ जब अङ्कलहरू हिँड्नुहुन्थ्यो त्यस समयमा चाहिँ एकदम सफा हुन्थ्यो अरे।
यो घटेर अब स्केल त घटिसक्यो, पानीले गर्दा पहिरो हेर्नुहोस् न पर, यो जति साह्रो पानी बर्खामा भरि हुन्छ, यो पानी उँधो गएपछि तल ड्यामेज।
सिधै ठिक भन्नुभयो अङ्कलले। यो पानीको नालाको साइज घटेपछि बर्खामा पानी भरिएर बाहिर निक्लिन्छ, त्यही पानीले चाहिँ पहिरो जान्छ अङ्कल, ओभरफ्लो भएपछि।
हजुर, ऊ त देखिरहेको छ, उपर देखाइदिनु भएन।
जो अहिले मैले तपाईँहरूलाई पहिरो देखाएँ यो पनि त्यसकै नतिजा हुनसक्छ है। अब अङ्कल चाहिँ यो ठाउँमा 8 वर्ष बादमा आउनुभएको अरे। अनि अङ्कल अब यहाँ तपाईँको धेरै सम्झनाहरू जोडिएको होला है, के के त्यस्तो यादहरू?
यादहरू अब मैले मभन्दा त अब हेर्दा म हिँड्नु छोडेपछि यस्तो भएछ, मान्छे हिँड्दैन रहेछ भन्ने थाहा भयो। लाइनमा मान्छे जाँदैन, कन्डक्टरमा मान्छे छैन, कन्डक्टरमा मान्छे नै हिँड्दैन रहेछ।
पहिला तपाईँहरू हुँदाखेरि चाहिँ यो बाटो पुरै
यो एकदम राम्रो छ। सोध्नु सक्छ पहिले कस्तो थियो कन्डक्टर, अहिले कस्तो भएछ, कस्तो छ भनेर त्यो ड्युटीवाला प्रश्न गर्न सक्नुहुन्छ त्यहाँ, उनीहरूले के भन्छ।
धेरै चेन्ज भएर गएछ है।
हजुर,
अब यो बाटो पहिला यस्तो सफा, अब अहिले यस्तो भयो। अङ्कल यो बाटोमा तपाईँ कुन सालसम्म हिँड्नुभयो?
म हिँडेको 1919सम्म, कति 2019सम्म, 2019को जनवरी अक्टोबर 1 तारिक
2019
लास्ट हिँडेको, 19मा रिटायर हुनुभएको।
होला हो, त्यहाँसम्म म यो बाटो हिँडेँ,
लास्ट हिँड्नुभएको रहेछ त्यति बेला, 2019को जुलाई महिना
जुलाईसम्म।
त्यहाँसम्म हिँड्नुभएको रहेछ। हेर्नुहोस् त, अब अङ्कलले अब भन्नुभयो है धेरै सालमा आयो, धेरै चेन्ज भएछ, हामी हिँड्दाखेरि यो बाटो यस्तो थिएन। अनि जो पनि यो ड्युटी गर्ने हुन्थ्यो, धेरैले भन्नुहुन्छ होला है हामीले सिङचेल धापको पानी कसरी आउँछ देखेको छैन भनेर। त्यही भएर पनि यस्तो अप्ठ्यारो ठाउँमा पनि हामी आज 99 वर्ष पुगेको अङ्कलसँग आएर यसरी देखाइराखेको छौँ। अनि यसको पर्मिसनहरू पनि हाम्रो अङ्कलले लिनुभएको हो, किनभने अङ्कल यहीँ डिपार्टमेन्टबाट रिटायर हुनुभएको है। अङ्कललाई यहाँ अफिसमा पनि धेरैले चिन्नु हुँदो रहेछ अनि रेस्पेक्ट पनि गर्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि एकदम खुसी लाग्यो मलाई चाहिँ है। अनि अब हामी अगाडि गएर यहाँ धाप छ हाम्रो सिङचेल धाप, त्यो धाप पनि देखाउँछु। अनि लास्टमा गएर म फिनिसिङ चाहिँ हाम्रो पर जोरबङ्गला पम्पमा गएर ब्रिटिसकालीन ठाउँहरू छ, त्यो ठाउँमा गएर तपाईँहरूलाई सबै चिज देखाएर चाहिँ भिडियो समाप्त गर्छु है। अब यो पानी यहाँ कसरी आउँछ त्यो हेर्दै जानुहोस्। साथीहरू, अहिले हामी यो बाटो भएर आएको, जो चाहिँ खोङ खोलाबाट पानी यो ड्रेनको मार्फत आएर चाहिँ हाम्रो धापमा जानुभन्दा अगाडि चाहिँ यहाँ जो अङ्कल उभिराख्नु भएको छ, यहाँ अङ्कलले जानकारी दिएअनुसार यो पानी चाहिँ यो ड्रेन भएर अगाडि जान्छ है।
अनि त्यो जानुभन्दा अगाडि चाहिँ यहाँनिर कट्ठा हुन्छ पानी, जो तपाईँले देखिराख्नु भएको छ। अनि यो पानी यहाँ कट्ठा हुनुको बादमा सिधा अगाडि यो ड्रेनबाट अगाडि बढेर गएर जति पनि मैला कुचिलाहरू छ, त्यो मैला कुचिलाहरू, पत्ताहरू है, त्यो सबै चिजहरू चाहिँ यो अगाडि गएर जम्मा हुन्छ। अनि यो मैले देखाइराखेको चाहिँ खङ खोलाबाट 30 जग्गाबाट पानी आएर चाहिँ यसरी कट्ठा भएर यहाँ अगाडि गएर यहाँ अङ्कल उभिराख्नु भएको ठाउँमा, जो यहाँ अङ्कलले देखाउनु हुँदैछ है, यहाँनिर चाहिँ आफै तीन तरिकाले यहाँनिर पानी जमिन्छ है, जो तपाईँहरूले यहाँ बनाएको देखिराख्नु भएको छ। एउटा ड्रेनबाट भित्र पसेको छ अनि एउटा सानो सानो कुप जस्तो बनाइरहेछ होइन। अनि यो अगाडिको दृश्य यो जति पनि देखिराख्नु भएको छ, यो धाप हाम्रो सिङचेल धापको एरिया हो। अनि यहाँनिर यो अलग अलग यसरी बक्स बनाएर, जो एउटा कुप बनाएर किन यसरी राखेको छ भन्दाखेरि चाहिँ ड्रेनमा जति पनि पानीहरूमा पत्ताहरू आउँछ है, त्यो पत्ताहरू चाहिँ यहाँनिर यसरी जम्मा हुँदो रहेछ। अनि यो जम्मा भएको पत्तालाई चाहिँ यहाँ निकालेर यसरी यसरी साइडमा मैलाहरूलाई निकालेर राख्ने गर्दो रहेछ। अनि जति बाँचेको अब पत्ताहरू छ त्यो अगाडि जान्छ है। अहिले यो साथीले खोलेर पनि देखाउनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, यहाँ पनि यसरी पत्ताहरू सबै जम्मा भएको छ। त जम्मा भएर चाहिँ फेरि यो पानी अगाडि बढ्छ है, सफा हुँदै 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 अगाडि जाँदैछ। तपाईँले देखिराख्नु भएको छ। यो साथीले उठाएर पनि देखाइदिनु भयो यहाँ। यसरी यहाँनिर पनि अलग अलग यसरी मजा मजाको हेर्नुहोस् त, सानो सानो एउटा ड्रेन बनाएर है पानी जमिने अनि यहाँ पत्ताहरू चालिने काम गरिन्छ। अब यो सबै सिस्टमेटिक तरिकाले बनाएको चाहिँ ब्रिटिसहरूदेखि नै हो है। ब्रिटिसहरूको दिमागलाई चाहिँ मान्नुपर्छ हामीले। अनि यो पानी अगाडि बढेर सिधा यहाँ अङ्कलले देखाइरहनु भएको कसरी यहाँनिर पानीहरू चाहिँ चालिँदै चालिँदै आउँछ भनेर यहाँ हामीलाई भन्नुहुँदै थियो। अनि यहाँनिर अङ्कलको चाहिँ अलिकति भोइस म्युट भएछ है, त्यो बोल्दै जाँदाखेरि अब उहाँको भोइस म्युट भएछ, हामीलाई पनि थाहै भएन। तर अङ्कलले दिएको इन्फर्मेसन अनुसार चाहिँ त्यो पानी चाहिँ यहाँनिर हेर्नुहोस्, एउटा पनि पत्ता छैन है। जति पनि पत्ताहरू थियो त्यहाँ माथि सबै चालिहाल्यो है, छानिहाल्यो। अनि यहाँनिर हेर्नुहोस् त, एकदमै सफा पानी छ, एउटा पनि पत्ता छैन यहाँ। अनि यो जो मैले देखाइराखेको छु एउटा होल छ, त्यो होलबाट पानी भित्र छिरिराखेको छ। अनि त्यो पानी छिरेर चाहिँ अब जति पनि जम्मा भएको पानी है, माथिबाट चालिएर आएको पानी चाहिँ यो होलभित्रबाट चाहिँ सिधा हाम्रो नर्थ लेकमा जाँदो रहेछ। अनि यतापट्टि अर्को यहाँ तपाईँले ड्रेन देख्नुहुँदै होला है, मलाई अङ्कलले देखाएअनुसार यहाँ अर्को लेक छ। अनि त्यो लेक चाहिँ हो साउथ लेक। अनि त्यही साउथ लेककै च्यानल चाहिँ यो साइडमा जो हामीले देखिरहेको छौँ, एउटा बोरा लगाएर यसलाई चाहिँ अहिले बन्द गरिराखेको छ। अनि यो बाट चाहिँ अहिले पानी गएको छैन, किनभने यसलाई ब्लक गरिएको छ अनि यो ड्रेन पनि सुक्खा छ। खासमा चाहिँ यहाँनिर दुईवटा च्यानल छ, नर्थको अनि साउथको है। नर्थ लेक जाने पानी त्यो गइराखेको छ, जो चाहिँ नर्थ लेकमा गएर जम्मा हुन्छ। अनि यो मैले देखाएको चाहिँ साउथ लेकमा जाने पानी हो। यो किन बन्द गरेको रहेछ भन्दाखेरि चाहिँ अहिले साउथ लेक चाहिँ अन्डर मेन्टेनेन्स छ है। तपाईँले यहाँबाट देख्नु पनि सक्नुहुन्छ अगाडि, यहाँनिर चाहिँ अहिले पुरा कामहरू चलिराखेको छ। त्यसले गर्दाखेरि अहिले साउथ लेकमा पुरा पानी सुकाएको छ अनि भित्र लेकभित्र चाहिँ पुरा काम चलिराखेको छ। त्यसले गर्दाखेरि त्यो साउथ लेकपट्टिको च्यानललाई चाहिँ अहिले बन्द गरिएको रहेछ। अब यो केही महिना लाग्छ होला यसलाई मेन्टेनेन्स गर्नुको लागि। अनि मेन्टेनेन्स भइसकेपछि जसरी यो नर्थ लेकमा मजाले पानी आइराखेको छ, त्यसरी नै साउथ लेकमा पनि जान्छ। अनि यो पत्ताहरू जम्मा भएको चाहिँ कसरी निकाल्दो रहेछ भन्ने हाम्रो यहाँ साथीले डेमोन्स्ट्रेसन पनि दिइराख्नु भएको छ है। यसरी पत्ताहरू, छानिएको पत्ता चाहिँ यहाँनिर यसरी सबै निकाल्ने काम चाहिँ हाम्रा यहाँका स्टाफहरूले गर्नुहुँदो रहेछ। जो स्टाफहरू चाहिँ यहाँ बस्नुहुन्छ है, ब्रिटिस टाइमको क्वार्टरहरू छ यहाँ, अफिसहरू छ, यहाँ जति पनि बस्नुहुन्छ उहाँहरूले सबै यो वरिपरि हाम्रो धापको देखरेखदेखि लिएर है हरेक चिजहरू चाहिँ उहीँले गर्नुहुन्छ। अनि यहाँ नयाँ कन्स्ट्रक्सन है, नयाँ घरहरू पनि बनिरहेछ। अब यहाँबाट फेरि म यो एउटा सानो ब्रिटिसकालीन घर देखाइराखेको छु है।
त्यो घर देखाउनुभन्दा अगाडि यो यहाँनिर हेर्नुहोस् त, यो च्यानल एकपट्टि बन्द गरिएको छ है। यो नाला अहिले पानी छैन। यो चाहिँ साउथ लेकमा जाने नाला हो। अनि यहाँ अङ्कलले दिएको जानकारी अनुसार यो भित्र चाहिँ पुरानो समयमा चाहिँ एउटा मिटर थियो अरे है। यहाँनिर चाहिँ अब जसरी अहिले पानी बगिरहेको छ त्यो टाइपले चाहिँ पानी बग्थेन अरे। अनि त्यो नालीमा पानी नगएर चाहिँ यो भित्र पहिला पानी जान्थ्यो अरे। अनि यहाँनिर अब अङ्कलले बिचराले अब 99 वर्ष पुग्नु भएर पनि यसरी भित्र पसी पसी दुःख गरेर हामीलाई देखाइराखिदिएको छ है। उहाँको यो जानकारी चाहिँ हामी सबैले एकदमै रेस्पेक्ट गर्नुपर्छ है। उहाँको यो हिम्मतलाई पनि हामीले मान्नुपर्छ। अनि उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ यो भित्र चाहिँ एउटा मिटर थियो अरे है। त्यो मिटरले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि जो हाम्रो खोङखोलाबाट पानी आउँछ त्यो खोङखोलाबाट पानी आएको चाहिँ कति मात्रामा आएको छ त्यो मात्रा चाहिँ यो भित्र नाप्ने गरिन्थ्यो अरे। अनि यहाँबाट चाहिँ फेरि अगाडि हाम्रो साउथ लेक अनि नर्थ लेकमा पानी पास हुन्थेछ। अब अहिले यो ब्रिटिसकालीन ठाउँ अब अहिले चल्दैन है। अब अहिले एउटा यो अवशेष मात्र भएर बसेको छ र पनि मैले हजुरहरूलाई जानकारी दिएको हो। हजुरहरूलाई कस्तो लाग्यो है? अब आशा गर्छु हजुरहरूलाई धेरै राम्रो लाग्यो होला। अगाडि पनि हेर्दै जानुहोस्, धेरै राम्रो जानकारीहरू छ। अनि यहाँ म अझै एकपल्ट तपाईँहरूलाई फोकस गराउँछु है। त्यो के हो भन्दाखेरि यो माथि हाम्रो खङखोलाबाट आएको जति पनि पानी छ अनि यो 30वटा च्यानल है, 30वटा ठाउँबाट कट्ठा भएर आएको पानी चाहिँ यसरी आएको हो। अनि यहाँनिर हेर्नुहोस् त, म एकपल्ट तपाईँहरूलाई फेरि यहाँ फोकस किन गराइराखेको छु भन्दाखेरि यहाँ अलग अलग च्यानल बनाइएको छ। यो ब्रिटिसकालीनदेखि नै हो। अनि ब्रिटिसहरूको दिमागलाई चाहिँ हामीले मान्नुपर्छ। किन भन्नुहोस् त, जति पनि पत्ताहरू आएको छ नि त्यो पत्ताहरू अगाडि नगएर ज्यादा जस्तो पत्ता चाहिँ यहाँ तलबाट मजाले घुम्दै फेरि त्यो पत्ताहरू सबै ब्याक आएर चाहिँ भित्तापट्टि जम्मा हुँदैछ। हेर्नुहोस् त, देख्नुभयो यो कसरी भएको होला? अब यो ब्रिटिसहरूको एउटा उनीहरूको यो यस्तो यस्तो दिमागहरू लगाएर चाहिँ हाम्रो पहाडमा हरेक चिजहरू बनाएको छ। अब त्यसको चाहिँ हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्नु जरुरी पनि छ। अब यो पत्ता नभए त सिधा पानीसँग अगाडि जानुपर्ने हो नि त होइन। तर पनि हेर्नुहोस् ज्यादा जस्तो पत्ता चाहिँ यो पानीबाट घुमेर चाहिँ फेरि ब्याक साइडमा आएर हेर्नुहोस् कति जमिरहेछ। अनि यो जमेको पत्ता चाहिँ कसरी निकाल्छ भन्ने अघि हामीले जानकारी पनि दिइहाल्यौँ होइन। त्यसले गर्दाखेरि मैले यो देखाउनु खोजेको हो। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोस् है। साथीहरू हेर्नुहोस् त कति मजाको सुन्दर दामी बनिँदो रहेछ है हाम्रो यो साउथ लेक चाहिँ। नर्थ लेक पनि देखाइहालेँ मैले तपाईँहरूलाई है। अनि यहाँ यो साउथ लेक नर्थ लेक हेर्ने चाहिँ यो माथि एउटा हावाघर दामी सुन्दर थियो अरे डाँडामा, तर अब अहिले त यस्तो झाडी भएको छ है। र अङ्कलले भएन लान्छु भन्नुहुँदैछ, म त्यो हावाघरमा गयो भने हजुरहरूलाई देखाउँछु है। हेर्दै जानुहोस् अगाडि। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो ब्लग? ऐतिहासिक ब्लग हो यो, सम्पूर्णलाई रिक्वेस्ट, हामी सबैले हेर्नुपर्ने हो यो ब्लगहरू है। अनि अब यस्तो चिजहरू सबै ठाउँ सबैको मोबाइलमा हामी हेर्नु पाउँदैनौँ है। हामी त्यो हावाघर जाँदैछौँ, अङ्कलले तपाईँहरूलाई देखाउँदैछ है। यो अगाडि भएर म यता सर्टकट जान्छु, तपाईँहरूले हेर्दै जानुहोस् माथि हावाघर कस्तो रहेछ।
कति आउनु न, हावाघर जाने बाटो थियो यो।
अब यो लेकको माथिल्लोपट्टि चाहिँ मैले अघि भनेको हावाघर जाने बाटो चाहिँ यो रहेछ है। हामी त्यहाँ जाँदैछौँ उकालो, एकदमै झाडी जङ्गलले घेरिसकेछ है। यहाँ फेन्सिङहरू, यो ब्रिटिस टाइमको फेन्सिङहरू तपाईँले अझै पनि देख्न सक्नुहुन्छ। टाइगर हिलको मैले अस्ति बडा दुर्पिन त्यो एरियाको भिडियोहरू पनि तपाईँहरूले धेरै माया दिनुभयो, जसले पनि हेर्नुभएको छैन त्यो भिडियो पनि हेर्नुहोस् एकपल्ट। अब यो देखाउनुको बादमा फेरि हामी पर जोरबङ्गला फिल्टर हाउसमा जान्छौँ। त्यहाँनिर छ 1938मा राखिएको ब्रिटिसकालीन मसिनहरू है, त्यो पनि देखाउँछु। अब यो पाइपहरू पनि यसरी हेर्नुहोस्, यो पाइपमै पानी आउने जाने हो है।
अब हेर्नुहोस्, त्यो बेलामा ब्रिटिसको टाइममा यो साइडको बाटो थिएन त्यहाँनिर, यहाँनिर बाटो हेर्नुहोस् त्यहाँनिर,
अब यो हेर्नुहोस्, साथीले देखाउँदैछ यहाँ, हेर्नुहोस् पुरानो बाटो है, कहाँदेखि कहाँसम्म थिएछ।
उताबाट उता सिँढी, उताबाट सिँढी छ
होइन।
यहाँनिर। यो खालको बाटो थियो।
यो माथि रहेछ हावाघर चाहिँ।
अब लगाइदिने हेर्नुहोस्, अब
बाटोको साइज हेरिहाल्नुहोस् है। साथी यो दुईवटा पोल चाहिँ पुरानै हो कि यो
कुन चाहिँ छ अरे यो त नयाँ होला सायद, यो पहिला थिएन यस्तो।
नयाँ होला है?
थिएन है,
थिएन, यो नयाँ हो।
यो पहिलेको बाटो हो है।
बादमा लगाएको होला सायद।
यो पहिलाको बाटो हेर्नुहोस् न।
ब्रिटिसले बनाएको बाटो यो हो।
हेर्नुहोस् त पहिलाको बाटो। ल है साथीहरू, हेर्दै जानुहोस् है। अब हामी चाहिँ घुमेको घुमेको छौँ, 2 घन्टा जस्तो भइसक्यो। तपाईँहरूलाई पनि राम्रो लाग्दै होला। यहाँ हामी गएको चाहिँ माथि हावाघरमा हो। तपाईँहरूलाई त्यो हावाघर देखाउँछु। ब्रिटिस टाइममा चाहिँ त्यो हावाघरबाट चाहिँ दुईवटा लेक मजाले सुन्दर देख्थ्यो अरे। त्यसले गर्दाखेरि पनि यो रोड बनाएको थियो होला है। हेर्दै जानुहोस् है अगाडि।
ढुङ्गा हेर्नुहोस् है।
यहाँबाट चाहिँ यता राइट लिनुपर्ने रहेछ हामीले है। यहाँबाट चाहिँ यो ब्रिटिस टाइमको सिँढीहरू हेर्नुहोस्, ढुङ्गाहरू अझै पनि रहेछ।
अहिले
हेर्नुहोस् त, यो साथीले कोट्याइ कोट्याइ देखाइदिँदैछ बिचराले है। यो ब्रिटिस टाइमको ढुङ्गाहरू, सिँढीहरू अहिले पनि रहेछ। अब 1932मा बनिएको, त्योभन्दा अगाडि 1910मा बनिएको। अब यो हाम्रो लेक त्यस समयमै जोडेको होला यो है। वालहरू हेर्नुहोस् त, यस्तो मजाले जोडेको थिएछ।
हावाघर हेर्नुहोस् न सर।
अब हामी यहाँ फाइनली हावाघर आइपुग्यो। डाँडामा बनाएको थिएछ है साथी।
ढुङ्गा हेर्नुहोस् न, देखाइदिनु न यो पनि।
हेर्नुहोस् त, जोडेको ढुङ्गाहरू जोडेको हेर्नुहोस् न है।
यो हावाघर यो हो।
यो हावाघर चाहिँ
अहिले यस्तो भएको रहेछ।
आमामा, पहिला यो एरिया त सफा थियो होला नि त है।
हजुर।
अङ्कलले भन्नुहुन्छ अब।
दुईटा थियो। यहाँबाट चाहिँ लेक हेर्थ्यो अरे क्या म त्यति बेला।
अङ्कललाई सोधिदिनुहोस् त के रहेछ।
यो ब्रिटिसको रेस्ट गर्ने, यो हावा खाएर बस्ने जग्गा।
हजुर।
अनि आएर यहाँबाट सिन हेर्ने, उताको तलाउ हेर्ने, उताको तलाउ हेर्ने। यो नम्बर 1 हो। जति पनि आउँछ यहाँ आएर मजाले उ गर्छ, इन्जोयमेन्ट गर्छ, खानापिना खान्छ, आगो ताप्छ। यहाँ कुर्सी सुर्सी त्यो छैन अहिले, सब टुटायो।
दुईटा लेक हेरेर बस्थ्यो अरे क्या त्यति बेला।
सुन्नुभयो होला है, अङ्कलले भन्नुहुँदैछ अझै।
यो हावाघर भन्छ यसलाई, रेस्ट हाउस।
अब यो एउटा हावाघर भनेपछि अब तपाईँहरूले देखिहाल्नुभयो, यो डाँडामा छ। अनि यहाँ चाहिँ ब्रिटिस टाइममा चाहिँ दुईवटै लेक, नर्थ र साउथ।
अर्को एउटा पर छ।
दुईवटा अङ्कल?
दुईवटा छ।
यो हावाघर चाहिँ दुईवटा थिएछ।
एउटा तल यतापट्टि, कतापट्टि थियो कि, यता कता कता छ, अनि जङ्गलले भइसक्यो त्यहाँ।
हजुर, यो हावाघर चाहिँ दुईवटा थियो अरे है। त्यही हो, अब वरिपरिको सिनहरू हेर्ने होइन, भ्यूहरू हेर्ने, सँगसँगै अब हाम्रो दुईवटा यो साउथ र नर्थ लेक हेर्ने, किनभने यो झाडीहरू त्यस समयमा त केही पनि थिएन नि त है, यो डाँडामा अनि तल हेर्ने। अब अहिले चाहिँ यस्तो छ।
सक्नु आँटेछ।
अङ्कलले एकदमै बिचराले मन दुखाउनु हुँदैछ है, सबै सकिसकेछ।
पोस्टपोन
यहाँ चेयरहरू पनि थियो, यहाँ खाने पिने ठाउँहरू बनाएको थियो भनेर भन्नुहुँदैछ बिचराले है। यो अर्को यस्तो हावाघर पनि थियो अरे, तर अब यहाँ झाडी जङ्गल भइसकेको छ। र पनि हेर्नुभयो होला
यहाँ पर छ।
तपाईँहरूले, अङ्कलले खोज्नु हुँदैछ अर्को।
पर।
अर्को थियो नि, कहाँ छ अर्को यस्तो? दुईटा थिएन?
ऊ यता छ नि।
जङ्गल छ है पुरा।
एउटा।
नजाउँ ल, अब भयो एउटा भयो।
ठिकै छ अङ्कल, एउटा हामीले देखाइहाल्यौँ है।
दुईटा छ। ल।
सबैलाई थाहा लाग्यो।
होइन, दुइटा हो, पछि खोज्छ नि त। त्यहाँ एउटा छ, दुइटा भन्नुहोस्।
अङ्कलले भनिहाल्नुभयो, मैले माइक लगाइदिँदैछु। अङ्कलले भनेर सुन्नुभयो होला तपाईँहरूले है। अब हामी सबै चिजहरू देखाउँदै देखाउँदै तपाईँहरूलाई यो हावाघरमा लिएर आयौँ। अब हामी यहाँबाट फेरि जाँदैछौँ पर जोरबङ्गलाको फिल्टर हाउसमा। त्यहाँ पनि 1938तिर बनिएको छ नि। यो 1938तिर बनिएको
यो ब्रिटिसको च्यादर हो, हेर्नुहोस् न, ब्रिटिसको पोल हो, ब्रिटिसले गरेको हो त्यो।
त्यो पनि हेर्नुभयो होला है।
पोलहरू हेर्नुहोस् न। खम्बा हेर्नु, त्यो उयो भित्रको काठहरू हेर्नुहोस् न। ल, त्यही हो, त्यही हो।
सकेछ अब यो चाहिँ एउटै मात्रै छ।
यो बाटो हेर्नुहोस् न, यहाँनिर।
मजाको थिएछ नि यो त, पार्क थिएछ नि त है, एरिया ठुलो छ है।
हामी सानो सानो हुँदा पनि क्लियर थियो क्या यहाँनिर, लेक, दुईवटा लेक देख्थ्यो क्या।
यहाँबाट है?
हजुर, दुईवटा लेक क्लियर भ्यू देखाउँथ्यो, भ्यू आउँथ्यो। अहिले त अब जङ्गल भयो।
पाराभित्र हालेर टिनमा भित्र राखेर त्यहाँदेखि त्यो पाराको पानी कति हुन्थ्यो त्यो नाप्नु पर्थ्यो यहाँ।
यो अङ्कल, यो माथि हामीले देखेको चाहिँ रेनफल, रेनफल भन्छ यसलाई है।
रेनफल यहाँको।
यो माथि देखेको चाहिँ यो चाहिँ रेनफल है।
यहाँ सिँढी छ नि।
ऊ त्यो डाँडा हो, यही हो।
आउनुहोस् न।
यसमा चाहिँ कसरी नाप्थ्यो अङ्कल?
हजुर?
कसरी नाप्थ्यो यसमा?
त्यही त भन्दैछु म त, सिसा ग्लास हुन्छ।
हजुर।
ग्लास त्यो राखेको हुन्छ, एउटा ट्याङ्की बट्टा ऊ हुन्छ, यस्तो टिनको।
हजुर।
त्यो भित्र चाहिँ त्यो ग्लास हालिदिएको हुन्छ। अनि जति वर्षा पानी हुन्छ त्यो भित्र पस्छ, शीतहरू भयो भने। अन्त त्यसको नम्बर कति उठ्छ त्यसले रिडिङमा लिएर राख्छ, रेकर्ड भयो त्यही वर्षा।
ए पानीको मात्रा चाहिँ त्यसरी नापेर यो माथि डाँडामा देखिरहेको रेनफलमा है, पानीको मात्रा चाहिँ त्यसरी एउटा टिनको डब्बामा है यसरी पानीको मात्रा नापेर चाहिँ अब रेकर्ड गरेर राख्थ्यो अरे। अब हेर्नुहोस् अङ्कल यस्तो अप्ठ्यारो बाटोमा हिँडिराख्नु भएको छ है, मलाई पनि टेन्सन लागिरहेछ बिचरा। अब हामी हिँड्नु नसक्ने बाटो चाहिँ अङ्कल यति मजाले हिँड्नु हुँदो रहेछ है।
अब सिमदाबाट आएको पानी यो यहाँ पस्छ, यो सिमदाबाट पस्छ।
यो दुईवटा पाइप चाहिँ कहाँ गएको अङ्कल?
हजुर,
यो दुईवटा पाइप
बालासन
सिमदादेखि डाइरेक्ट आएको पानी हो। तल अघि देख्यो नि यतो हो,
हजुर
तल्लोको धाप
त्यो पानी आएर स्टप चाहिँ यहाँ छ।
त्यो नर्थ धापमा जान्छ पानी।
यो पानी यो खोलेपछि पानी पस्छ।
यो दुईवटा पाइप तपाईँहरूले देख्यो है, मैले देखाएको यो पाइपको पानी चाहिँ नर्थ धापमा जान्छ अरे।
यहाँ न यो
अब त्यो पानी चाहिँ उता बन्द गरेर ऊ यहाँबाट चलाएर यो अहिले नर्थमा जाँदैछ,
अब अहिले यता कता जाँदैछ अङ्कल यो?
नर्थमा। अब नर्थ आउँछ। ए
यो तपाईँहरूलाई मैले देखाउँदैछु है, यहाँ मेरो साथीले बिचरा हेल्प पनि गरिदिनु हुँदैछ है।
यसको यो लेख्नुपर्छ।
यो साल पनि म एकछिनबाट तपाईँहरूलाई देखाउँछु।
ए 1932।
अनि यो झिल देख्नु हुँदैछ तपाईँहरूले,
1932।
यहाँ हेर्नुहोस्, यो झिल जो छ यो चाहिँ साउथ झिल भन्छ यसलाई है। अनि यो अहिले अन्डर मेन्टेनेन्स एकदमै मजाले बनाउँदै रहेछ है, यहाँ कामहरू पनि गरिरहेछ भाइहरूले। अनि यसको ठिक यतापट्टि छौँ हामी।
अझ निक्लिँदैन होला,
अब यहाँ दुईवटा झिल छ है, नर्थ र साउथ। अब यो साउथ झिल चाहिँ अहिले अन्डर मेन्टेनेन्स छ।
उसो फोटो उयो दुबोले दुबोले फोटो
अनि अब त्यो नर्थको पानी चाहिँ कहाँबाट जाँदो रहेछ भन्दाखेरि चाहिँ यो पानी चाहिँ यसरी जाँदो रहेछ।
यो खिच्छ नि उसले,
यहाँ हेर्नुहोस्, यो सबै पानी यसरी कट्ठा भएर जो अघि माथिबाट मैले हजुरहरूलाई आएको देखाएँ है, त्यो अहिले दोबारा
यो देखाउँछ नि पछि वर्ल्ड त
यहाँ अब यो कति
देखाउँछु। त्यो पानी चाहिँ यसरी कट्ठा भएर आएर चाहिँ यहाँ भित्रभित्र यसरी गएर
त्यही त 32
सेकेन्ड वर्ल्ड वारको अलिक अगाडि,
चाहिँ यहाँबाट चाहिँ तल हाम्रो नर्थ झिलमा पुग्दो रहेछ है।
सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि भयो हेर न,
अनि यहाँनिर यसको इनोग्रेट गरेको सालहरू पनि लेखिएको छ है।
यहाँ न
सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि
यस साथीले पुछ्नु हुँदैछ है।
देख्नुहुन्छ।
अब हेरौँ के के रहेछ यहाँ है।
1932
आम्मा, अझै पनि जस्तो त्यस्तै रहेछ हेर्नुहोस्। दार्जिलिङ म्युनिसिपालिटी साउथ लेक भन्दो रहेछ, जो अहिले मैले तपाईँहरूलाई देखाएँ अन्डर मेन्टेनेन्स है।
अल्टिट्युड पनि
यसको एल्टिट्युड रहेछ 7444.50 फिट रहेछ है यसको एल्टिट्युड। अनि क्यापेसिटी चाहिँ 13.5 mg भनेछ अब
1. यो एमजी लेखेको न मेट्रिक ग्यालन हो नि है।
मेट्रिक ग्यालन। अब 13.5 mg चाहिँ यसको क्यापेसिटी रहेछ
1932 हेर्नुहोस् न,
एमजी
यो साउथ झिलको।
केनी 1932।
आम्मो, थोस केनी भन्ने सायद उसको नाम होला है।
हजुर
अनि अब यो 1932मा चाहिँ यो बनाएको रहेछ। 1932 भनेपछि अब कहिलेको होला है। अब यसलाई रिइनोग्रेट पनि गरेको थिएछ नि है, यसलाई रिइनोग्रेट 2014-15मा गरेको रहेछ। अनि अहिले पनि अन्डर मेन्टेनेन्स चाहिँ तपाईँले देखिहाल्नुभयो साउथ झिल है, 1932मा बनिएको साउथ झिल है। अब अहिले पनि हेर्नुहोस् जस्तोको त्यस्तै छ। अब यसमा पानी भरिरहेको भए कस्तो राम्रो देख्थ्यो होला है।
टावर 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 त्यहाँ आउँदैछ।
अनि यहाँनिर एउटा मजाको पुरानो ब्रिटिस टाइम ठाउँ रहेछ है, तर यो
चक्काहरू छ यहाँनिर, बन्द, यो गेट बन्द रहेछ क्या,
यो एथलेटिक स्टपहरूको यो टावर हो,
ताला लागेको रहेछ।
स्टाफ टावर।
स्टप टावर हो कि हेर्नुहोस् न,
यो चाहिँ पानी खोल्ने बन्द गर्ने होला अङ्कलले भनेको।
ओभरफ्लो भयो भने घटाउने बढाउने।
हजुर, अङ्कलले भनेको अनुसार यो चाहिँ स्टप टावर अरे, पानी ओभरफ्लो भने है घटाउने बढाउने यो चाहिँ।
यो चाहिँ तल जाने हो।
तर अब अहिले त इस्तेमाल हुँदैन होला यो,
अहिले त अब यो त बनै भएछ।
अहिले चल्दैन होला यो है। र पनि हेर्नुहोस् ब्रिटिसकालीन ऐतिहासिक चिजहरू यहाँ रहेछ, तपाईँहरूले हेर्दै जानुहोस् अगाडि है।
पहिले रिजेक्ट गर्थ्यो, अहिले हेर्नुहोस् यसो राखेको छ कहाँ।
काम चाहिँ दबाएर चलिरहेको रहेछ यो एरियामा।
पहिला त हामीले इन्जेक्ट गरेको थियो नि, यो त अहिले
अनि अब यहाँ
यो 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 रेलिङ फेरि ब्रिटिसको हो यो सिँढी।
यस्तो बिछाएको छ, यसो कति थाहा
अङ्कलले देखाउनु भएको हेर्नुहोस्, यो जो सिँढी छ पानी यहाँ जो जमिन्छ है धापमा, यो साउथ हाम्रो लेक, यहाँबाट ओह्रालो जाने यो सिँढी पनि पुरानो सिँढी अरे यो हेर्नुहोस्।
पानी आउँदा त पुरिन्छ नि।
अब यो डल्लै मेन्टेनेन्स भएपछि त यो सिँढीहरू त पुरिन्छ पुरिनु त है, र पनि अब सिँढी तल साफसफाइ गर्ने काम गर्नुको लागि बनाएको सिँढी रहेछ यो है। तपाईँहरूलाई धेरै मन पऱ्यो होला, मैले यो साउथ लेकको बारेमा बताइदिएँ है।
अब डर जान्छ।
अनि हामी यहाँ सबै घुमिरहेछौँ, हेर्दैछौँ, अगाडि हेर्दै जानुहोस्।
यो साउथमा, अब नर्थमा हेर्नुहोस् न, अब
अब हामी जाँदैछौँ नर्थमा। साथी नर्थ चाहिँ कति टाढो छ यहाँबाट?
यहीँ नि हो।
अलिकति यही हो अगाडि।
ए अगाडि हामी अब नर्थमा पनि जाँदैछौँ, हेर्दै जानुहोस् है।
पछाडि भिडियोबाट पछाडि घुम्न।
हेर्नुहोस् हामी यसरी साउथ लेक घुम्दै घुम्दै आयौँ अनि तपाईँहरूलाई यो ठाउँहरू पनि देखाउँदै ल्याएँ। अब यो मेन्टेनेन्स भएपछि अति राम्रो हुन्छ है। तर अब दार्जिलिङ हाम्रो सबै मान्छेले त पानी खानु पर्यो, त्यसले गर्दाखेरि त्यो पानीको सोर्स चाहिँ अब कहाँ जमिन्छ भन्दाखेरि चाहिँ यहाँनिर अर्को लेक छ, त्यो चाहिँ हो नर्थ लेक है। यहाँ अङ्कललाई म केही सोध्छु, तपाईँले हेर्नुहोस् है। अङ्कल, यो चाहिँ नर्थ लेक।
यो नर्थ।
हजुर।
यो साउथ अघि गर्नुभयो।
हजुर।
दुईवटा छ भने मैले।
हजुर।
दुईवटा पानी आएको यहाँ रिपेयर गर्दैछ।
हजुर।
अब यसमा पानी चल्दैछ, यसको चाहिँ यही हो।
अब यहाँ देखा, मैले अघि तपाईँहरूलाई पर पनि देखाएँ है, जो 1932। अब हामीले यो कम्पेयर गऱ्यो भने चाहिँ त्यो साउथ भन्दाखेरि चाहिँ यो नर्थ पहिला बनिएको रहेछ। अब यो हाम्रो दार्जिलिङको पानी है, ब्रिटिस टाइमदेखि खाएर आएको। आज मैले यहाँ प्रत्यक्ष आएर तपाईँहरूलाई यो साल पनि देखाएँ है। अनि यसको एल्टिट्युड पनि हेर्नुहोस्, 7444.50 फिट रहेछ है, 50 फिट। अब यो पुरानो, अनि यसको ठिक यतापट्टि अङ्कल जहाँ उभिरहनु भएको छ,
अब यहाँबाट उता टावरमा जाने होइन?
यतापट्टि चाहिँ साउथ छ।
अब माथि हावाघर।
पहिला पानी देखाउने, पानी।
अङ्कल, यो यसको हामीले एकपल्ट पानी पनि हेरौँ न।
त्यो त भइहाल्छ।
यहाँ अगाडि जानुपर्छ।
है। अब हामी यताबाट जाँदैछौँ, तपाईँहरूलाई यो
यहाँबाट जानुहोस् न, तपाईँलाई भ्यू पनि राम्रो, भ्यू पनि राम्रो आउँछ।
हुन्छ।
यहाँबाट जानुहोस् त।
यताबाट जाउँ न।
यहाँ बिचबाट क्या।
अब यो नर्थमा पानी कसरी जमेको छ भनेर म तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गर्छु है।
ऊ माथिबाट देख्छ।
अब
माथिबाट देख्नु हुन्छ। हावाघर यहाँ माथि छ ब्रिटिसको क्या।
हजुर, हजुर।
टुटिसकेको छ तर।
मैले तपाईँहरूलाई पुरानो फोटो पनि देखाएको थिएँ झिलको है। अब यहाँबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँबाट देखाउनुहोस्।
म चाहिँ अलिक क्लियरमा जाने कोसिस गर्छु। यो चाहिँ हो नर्थ लेक। हेर्नुहोस् कति सफा पानी रहेछ। अनि यो म ब्याक साइडमा गएर उताबाट देखाउँदा पनि हुन्छ।
परबाट
हुन्छ, अहिले उताबाट झरौँ न।
उताबाट झरौँ न है।
जाँदा आउँदा।
हेर्नुहोस्, यो हो नर्थ लेक जो 1910मा बनिएको। अनि यसको ठिक अपोजिटमा हामी जहाँ उभिएको छौँ यहाँनिर छ साउथ लेक। तपाईँहरूले देख्नुभएको थिएन भने अब यो साउथ लेक 1932मा बनिएको, अनि यसको ठिक यहाँनिर बिचमा एउटा सानो बाटो छ जहाँ हाम्रो साथीहरू उभिराख्नु भएको छ। यसको अपोजिटमा चाहिँ यहाँ छ नर्थ लेक जो 1910मा बनिएको है। अनि हाम्रो अङ्कल अगाडि जानुहुँदैछ, अङ्कलले अझै इन्फर्मेसन दिनुहुन्छ होला है, हेर्दै जानुहोस् है। अनि यहाँ म साउथ लेकको ब्याक साइडमा तपाईँहरूलाई एउटा महत्त्वपूर्ण अनि पवित्र स्थल देखाउनु भनेर गएको हो। अङ्कलहरू पर उभिनु भएको छ। अनि म यो किन देखाउन आएको भन्दाखेरि यो जति पनि हाम्रो माथि टाइगर हिलदेखि लिएर तल सिङचेल धापहरू वरिपरि जति पनि पवित्र स्थलहरू छ, जस्तो यो हाम्रो साउथ लेक भयो है। अनि साउथ लेककै ठिक ब्याक साइडमा हाम्रो एउटा पवित्र स्थल छ, त्यो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है। यो हो हाम्रो यहाँको पवित्र मन्दिर। हामीले मन्दिरमा धेरै पूजा गर्न जान्छौँ है। अब सेती देवीलाई भन्दा पहिला हामीले नागदेवीको पूजा गर्छौँ। त्यसरी नै यो ठाउँ पनि हाम्रो वरिपरिको यो ठाउँहरू भयो अनि नर्थ लेकहरू, यो सबैको देखरेख गर्ने पवित्र देवीहरू चाहिँ यहाँ बास गर्नुहुन्छ। त्यसले गर्दा यहाँ माथि मन्दिर छ। म मन्दिर चाहिँ जानु टाइम पाएन मैले है, धेरै अब कभर गर्नु थियो धेरै ठाउँहरू। त्यसले गर्दा हजुरहरूलाई त्यो गेट देखाएर म फेरि वापस अङ्कलहरू भएकोमा जाँदैछु। अनि त्यहाँ गएर म फेरि नर्थ लेकपट्टि गएर हजुरहरूलाई त्यहाँको दृश्य पनि ऐतिहासिक अङ्कलसँग कुरा गर्दै देखाउनेछु। हजुरहरू धेरैले यो भिडियो हेर्नुहुन्छ होला है। धेरै दुःख कष्ट गरेर हामी यहाँसम्म आएका छौँ। अब यो साउथ लेक पनि यति सुन्दर मैले अन्तिमपल्ट हजुरहरूलाई देखाइराखेको छु। अनि सबैलाई यही भन्न चाहन्छु, म यो ठाउँमा आएको ऐतिहासिक हाम्रो पुर्खाको सम्झनाहरू है, ब्रिटिसकालीन ठाउँहरू देखाउनु मात्र आएको हो, अन्यथा केही नसोच्नुहोला। अहिले हामी नर्थ लेकपट्टि जाँदैछौँ है। बाटो पनि राम्रो बनाएको रहेछ यसरी टाइल्सहरू लगाएर है। यो बर्खाले गर्दाखेरि अलिकति पत्ताहरूले ढाकेको छ। अनि यो हरेक माथि डाँडाबाट है, यो माथि सिधा माथि हाम्रो सिङचेल लेक, टाइगर हिलहरू छ। यो एरियाको हरेक ठाउँबाट चाहिँ यसरी हेर्नुहोस् त, पानीहरू यसरी कट्ठा हुँदै कट्ठा हुँदै कट्ठा हुँदै यसरी नालीमा भरिएर यो सबै पानीहरू चाहिँ हाम्रो यो अगाडि देखिराख्नु भएको छ यो जाली है। यो 2014-15तिर अघि मैले तपाईँलाई साल देखाएँ, त्यति बेला बनाएको जाली। यसको पछाडि नर्थ लेक छ, त्यहाँनिर जाँदो रहेछ सबै पानीहरू यसरी कट्ठा भएर है। पानी एकदमै चिसो अनि सफा छ, हामीले खाए पनि है एकदमै सफा छ पानी। अनि यो सबै पानीहरू चाहिँ यताबाट जाँदो रहेछ, हेर्दै जानुहोस् है।
यहाँ अगाडि मलाई साथीले बोलाउँदैछ, त्यो ठाउँमा सायद ओह्रालो जाने पानी होला है। यहाँ रहेछ साथी।
हजुर, यहाँबाट पस्छ भनेर। नर्थमा जानुहुन्छ।
ए, मैले अघि तपाईँहरूलाई देखाएँ नि।
4 नम्बर स्प्रिङको पानी।
यसरी चाहिँ यसरी नर्थमा पस्दो रहेछ, नर्थ लेकमा है। यो चाहिँ अघि मैले तपाईँहरूलाई देखाएको है। यहाँबाट यसरी पानी चाहिँ सट्टै अगाडि यहाँ गएर यहाँनिर फिल्टर हुँदो रहेछ। यो तपाईँहरूले सिमेन्टको देखिराख्नु भएको छ। यहाँनिर फिल्टर भएर चाहिँ फेरि अगाडि हाम्रो जो यो नर्थ लेक छ, यो नर्थ लेकभित्र पस्दो रहेछ। अनि त्यसरी नै यो नाला सँगसँगै यता अर्कोपट्टि पनि छ।
यो 4 नम्बर स्प्रिङको पानी हो।
4 नम्बर।
अङ्कल, यो कति भन्नुभयो?
हजुर?
कतिको?
4 नम्बर।
यो चाहिँ 4 नम्बर। यो तपाईँहरूले देखिरहेछ है।
नर्थमा जाँदैछ।
यो 4 नम्बर स्क्वायरको पानी पनि यसरी कट्ठा भएर आएर जो नाली देखिराख्नु भएको छ तपाईँहरूले, यो नालीको पानी चाहिँ सिधा यसरी कट्ठा भएर आएर फेरि यो भित्रबाट जसरी यसरी पसेको छ यहाँ है, यसरी नर्थमै पस्दो रहेछ।
नर्थमै।
हेर्नुहोस् त, पानी कसरी कट्ठा हुँदो रहेछ। हामीले दार्जिलिङ पिउने पानी है, लेकमा यो सबै कुरोहरू देखाउँदैछु है मैले तपाईँहरूलाई। हेर्दै जानुहोस्। यो अगाडिको हाम्रो नर्थ लेक है, हेर्दै जानु होला अगाडि।
ब्रिज हो।
यहाँ अङ्कलले देखाउनु हुँदैछ। यो चाहिँ नर्थको ढोका अरे है। अङ्कल, यो पर देखेको चाहिँ के हो?
यो चाहिँ पर स्टप हो, स्टप राखेर चलाउने, यो तल पानी खोल्ने, फ्याँक्ने, धेर कम्ती गर्ने त्यो हो।
ए, त्यो अगाडि देखिरहेको छ तपाईँहरूले एउटा पिल्लर जस्तो, यहाँनिर पानी चाहिँ धेर कम्ती गर्ने है, कन्ट्रोल गर्ने भनौँ न, त्यहाँ त्यो रहेछ।
200 किलोमिटर उसको उ त्यो छ हो, 2000 किलोमिटरको यो क्यापेसिटी।
2000।
वहाँदेखि यहाँसम्म छ त्यो।
यसको क्यापेसिटी तपाईँहरूले सुनिहाल्नु भयो है, 20 मिलियन ग्यालन है। यति रहेछ यो नर्थको। अनि तर यो हामी अगाडि जानु सक्दैन किनभने रिस्की पनि छ, अनि फेरि ताला पनि लगाएको छ।
ब्रिज छ, अहिले देखाउँछु।
अब अङ्कलले जता जता लानु हुँदैछ है, अङ्कललाई पुरानो चिजहरू धेरै याद आउँदै जाँदैछ। हामी अङ्कललाई फलो गरिरहेको छौँ, हेर्दै जानुहोस् तपाईँहरूले है। एकदमै ऐतिहासिक चिजहरू थाहा लाग्यो आज है। अब हेर्दै जानुहोस् तपाईँहरूले अगाडि। अब यो नर्थ लेकको अपोजिटमा यहाँनिर एउटा भेन्चुरी भन्ने रहेछ, ब्रिटिसकालीन है। अब यहाँ अङ्कल बसिराख्नु भएको छ। हामी यो ओह्रालो जानु भन्दै थियौँ, तर बाटो अप्ठ्यारो रहेछ।
यसमा चाहिँ स्याही र खाता लाग्नुपर्छ, सट्ट हालिदियो भने आफै नै त्यहाँ लेख्छ कति पानी गयो, त्यो लेख्ने जग्गा हो त्यो, भेन्चुरी भन्छ त्यसलाई।
यो अङ्कल है?
ऊ त्यो अहिले बन्द छ, छैन केही पनि।
अब यो पुरानो समयमा अङ्कलले भनेको अनुसार चाहिँ यहाँनिर चाहिँ मसी हालेपछि, मसी, इङ्क है?
इङ्क र पेपर आउँथ्यो अरे।
इङ्क र पेपर आउँथ्यो अरे, त्यो हालेपछि चाहिँ अटोमेटिक त्यहाँ आफै लेखिन्थ्यो अरे।
यहाँबाट पानी कति गयो?
यो जो
अच्छा, यहाँनिर चाहिँ यसको स्टप यहाँ मुनि छ, ह्यान्ड कन्ट्रोल गर्ने 10 इन्चीको स्टप छ यहाँ।
स्टप भनेको
तल।
यहाँनिर चाहिँ एउटा स्टप छ अरे, जो हाम्रो अब सिधा भाषामा भने एउटा
उतापट्टि पनि 8 इन्चीको छ, फेरि पल्लोपट्टि छ एउटा अर्को स्टप छ, त्यो कन्ट्रोल गर्यो भने, त्यो खोलिदियो भने त्यो पानी सट्टै उतै जान्छ, फिल्टर जान्छ।
हजुर। यो उता दार्जिलिङपट्टि?
फिल्टर जान्छ। अहिले चाहिँ के गरेको छ यिनीहरूले, त्यो पानी सिधै ल्याएर यसमा हालेको छ, 8 इन्चीमा हालेको छ, अन्त त्यो बालासनको पानी उता जाँदैछ, तलको पानी पनि, अनि यताको पानी पनि उतै जाँदैछ, फिल्टर जान्छ अब।
अङ्कल,
त्यहाँनिर स्टप छ एउटा मेन स्टप बिचमा छ, ऊ यो खोलाको उता त्यो छेउमा छ, त्यो त्यहाँ एउटा स्टप छ। त्यो स्टप बन्द गरिदियो भने उता जाँदैन, बन्द खोला गरिदियो भने उता जान्छ। त्यसको बादमा यो भेन्चुरीको पल्लोपट्टि एउटा ठुलो स्टप छ।
हजुर।
त्यो स्टप पनि खुलै हुन्छ। अनि यतापट्टि एउटा छ लाइनमा जाने पानी।
हजुर।
उता भयो फिल्टरमै जाने पानीको स्टप यसको पछाडि छ एउटा। यहाँ स्टपै मात्रै छ।
अङ्कल, यहाँ चाहिँ के थियो खासमा पहिला?
भन्दैछ भेन्चुरी।
भेन्चुरी।
मसी ल्याउनुपर्छ, खाता ल्याएर त्यहाँभित्र हालिदिनुपर्छ। कति पानी गयो दार्जिलिङमा, त्यो पानी आफै लेख्छ। बिहान उठाउनु पर्थ्यो। त्यो जग्गा हो त्यो घर।
हेर्नुहोस्, यो ठाउँमा चाहिँ मसी र अब खाता हालेपछि चाहिँ हाम्रो यो नर्थबाट चाहिँ पानी कति जाँदैछ दार्जिलिङ उता हाम्रो फिल्टरपट्टि, जो जोरबङ्गलामा अहिले म तपाईँहरूलाई देखाउँछु, त्योपट्टि चाहिँ कति मात्रामा पानी जाँदैछ, त्यो पानीको मात्रा चाहिँ त्यहाँ आफै लेखिन्थ्यो अरे, जो मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु है। हामी तलै गएर देखाउने थियौँ, तर अब बाटो एकदमै भिरालो छ है, त्यसले गर्दा हामीले अङ्कललाई लगेन। अनि हामीले यहीँबाट देखाइराखिदिएको छु।
अहिले त जङ्गलले घेरेको छ, 8 वर्ष बादमा यस्तो भइसकेको छ।
देख्नुभयो होला यो ऐतिहासिक चिजहरू है। अब हामी मात्रै आएको भए यो थाहै हुन्थेन हामीलाई, तर अब अङ्कलले देखाइदिनु भयो है। यहाँनिर पाइपहरू पनि छ, यहाँ साइडमा देख्नु हुँदा होला तपाईँहरूले है। यहाँनिर पनि एउटा स्टप छ अरे, अनि यहाँनिर पनि एउटा स्टप थियो अरे। यो स्टप जब अब खोलिन्थ्यो त्यति बेला चाहिँ हाम्रो यो नर्थको लेकको पानी चाहिँ सिधा अगाडि भएर चाहिँ उता हाम्रो फिल्टर जोरबङ्गला दार्जिलिङपट्टि जान्थ्यो अरे है। हेर्नुभयो होला है, कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूले पनि भन्नु है कमेन्ट गरेर। हुन्छ अङ्कल, जाउँ अगाडि।
होइन,
हजुर।
बाटोहरू त सब चाहिँ बिग्रेछ।
हजुर।
हेर्नु न, अहिले पनि हेर्नु त, जाने त्यहाँ देखाउँछु भनेर हेर्नु न त्यहाँनिर जस्तो छ नि आमा।
हेर्नुहोस्, 99 वर्ष पुगेको अङ्कलले आज हाम्रो टाइगर हिलको जङ्गलमा यसरी घुमायो है। तपाईँहरूले यो भिडियोलाई धेरै सेयर गर्नुपर्ने हो। अब अहिले यो जो मैले देखाएँ त्यो भिर ओह्रालो पनि जबरजस्ती गर्दै थियो अङ्कलले जान्छु भनेर, तर हामी अब उहाँ पछाडि हिँड्ने चाहिँ उहाँको छोरा हो है, जो फौजबाट अवकाश प्राप्त भएर अङ्कलको आफ्नै छोरा, उहाँ छोराले नै दोहोऱ्याउनु हुँदैछ। उहाँहरूलाई अब हामीले कसरी धन्यवाद दिने है, बाउ छोरा यसरी आएर हाम्रो इतिहासलाई खोज्ने, मलाई सघाउने, हेल्प गर्ने काम गरिराख्नु भएको छ। धेरै खुसी लाग्यो मलाई आज उहाँहरूसँग है। अब हामी एकजना दुईजना साथी साथी जस्तो हो, तर अब अङ्कललाई हेर्नुहोस् त, जङ्गल अब जहाँ चाहिँ चितुवा हरेक थरीकाको अब जनावरहरू लाग्ने ठाउँ, जहाँ अब टिनेजको केटाहरू पनि हिँड्नु सक्दैन।
यहाँ ब्लेजिङ हाल्दै थियो।
घर थियो अरे।
ब्लेजिङ या त्यो के पाउडर यहाँ फिट्थ्यो। त्यसले चाहिँ उता जाने पानीमा किटाणुहरू आउँछ भनेर पाइप लगेर त्यहाँ जो हालिदिन्थ्यो सप्लाईमा।
हजुर हजुर।
त्यो पानी ल्याएर चाहिँ फिल्टरमै पुग्थ्यो पानी सक्नु बग्दै गएर।
फिल्टरमा गएर फेरि फिल्टर हुन्थ्यो यहाँनिर। ब्लिचिङको त मतलब फिटकेरी ब्लिचिङहरू हाल्ने जग्गा थियो अरे क्या यहाँनिर पहिला। यहाँबाट पास भएर यहाँबाट फाल्थ्यो, फेरि फिल्टर हुन्थ्यो अरे।
होइन, फिटकरी हाल्दैन, यहाँ ब्लेजिङ मात्रै हो।
ब्लिचिङ मात्रै आउँथ्यो
ब्लेजिङ अर्को उस पाउडर हाल्थ्यो।
ए यो एरियामा चाहिँ है, तर अब अहिले जङ्गल
यहाँ
यहाँ छैन अहिले, बिल्डिङै छैन।
छ, यहाँ घर थियो, यहाँ चाहिँ घर थियो अरे, यहाँ चाहिँ पानीमा ब्लिचिङहरू हाल्ने काम गर्थ्यो अरे।
ब्रिटिसले बनाएको यो अहिले छैन।
यो सबै ब्रिटिसले बनाएको। हेर्नुहोस् अब अहिले यस्तो जङ्गल भइरहेछ, तर यहाँ चाहिँ ब्रिटिस टाइममा चाहिँ घर थियो अरे है। तपाईँहरूलाई कस्तो लाग्यो अब जानकारी कमेन्ट गरेर भन्नुहोस् है।
ब्रिज हो, कुनै खालको एक ओभर पानी इमर्जेन्सी भयो भने यो पानी पनि यहाँ खोलिदिन्छ, यो पानी उता जान्थ्यो, यहाँ स्टोभ चलाएपछि।
ए अँ यहाँ रहेछ नि ओभरफ्लो यहाँबाट जान्छ।
ए हजुर हजुर हजुर। यो नर्थ लेक म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् कस्तो सुन्दर देखेको छ नर्थ लेक है।
यो ब्रिज छ यहाँदेखि यहाँसम्म।
यो नर्थ लेकको पानी चाहिँ जब ओभरफ्लो हुन्थ्यो है, अङ्कलले भन्नुभएको अहिले यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ है, यो नाला भएर चाहिँ यहाँबाट चाहिँ बाहिर जान्थ्यो अरे यो जङ्गलपट्टि। ल हजुरहरूलाई कस्तो लाग्यो हाम्रो इन्फर्मेसन है, सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि अब हामी यहाँबाट अगाडि जाँदैछौँ जोरबङ्गला फिल्टर हाउसमा, अनि बाटोको दृश्यहरू पनि केही तपाईँहरूलाई देखाउँदै जान्छु, हजुरहरूले हेर्दै जानुहोस्। भिडियो धेरै लामो भयो है, म यो एक्सेप्ट गर्छु, तर इतिहास अब देखाउनु अधुरो देखाउनु भएन है, त्यसले गर्दा यस्तो भयो, हेर्दै जानुहोस्। ल साथीहरू, अब अहिले हामी चाहिँ पर जोरबङ्गला वाटर पम्पमा जाँदैछौँ है। अनि यो बाटो चाहिँ ब्रिटिस टाइमको हो जो हामी आएको। यो सिधा तपाईँहरू जानुभयो भने यताबाट हाम्रो कर्स्याङ चिम्नीहरू जान्छ है। अनि त्यही बाटोमा हाम्रो सिङचेल धाप पनि छ, जो नर्थ लेक अनि साउथ लेक। अनि त्यही बाटो भएर हामी आउँदै गर्दा मैले तपाईँहरूलाई अघि पनि देखाएँ, यसलाई चाहिँ ब्रिटिस टाइमदेखि यसरी संरक्षण गरेर राखिएको छ। अनि यो माथि तपाईँहरूले देख्नुहुँदैछ, यो माथि चाहिँ पाइप छ है, जो पर धापबाट फिल्टर भएर आएको पानी चाहिँ यो माथिको पोस्टको माथिपट्टि जो पाइप छ है, त्यो पाइप भएर चाहिँ यो सिधा अगाडि चाहिँ हाम्रो पर जोरबङ्गला फिल्टर हाउसमा जान्छ।
पानी पनि खिच्नुहुन्छ।
यसलाई चाहिँ के भन्छ भन्नुभयो अङ्कल?
ओह्राले खोला,
ओडारे है। यो मन्दिर हो, ए मजाको रहेछ नि त है।
ओह्राले खोला।
अनि यहाँनिर है जो मैले तपाईँहरूलाई देखाएँ, मैले अङ्कललाई सोधेँ अहिले, अनि यहाँनिर एउटा ओडारे खोला भन्दो रहेछ यसलाई चाहिँ है, एकदमै पवित्र ठाउँ हो यो। अनि यहाँनिर यहाँ 43 भनेर लेखेको छ है। त्यो बोर्ड तपाईँहरूले देख्नुभयो भने त्यो बोर्ड पनि देखाइदिन्छु है। 1943 भनेर कसको नाममा बनाएको रहेछ भनेर चाहिँ तपाईँले पढ्नु पनि सक्नुहुन्छ है। स्वर्गीय गणेश छेत्री है, बुढाथोकी, उहाँको नाममा चाहिँ यो ठाउँलाई बनाएको रहेछ। 27 जनवरी 1943मा जन्म भएको अनि उहाँको मृत्यु चाहिँ 27 मे 2008मा भएको रहेछ। अनि यो त्यसलाई चाहिँ ओडारे खोला भनेर भन्दो रहेछ है। हजुरहरूलाई आजको यो जानकारी कस्तो लाग्यो है? अब यहाँबाट हामी अगाडि जाँदैछौँ, त्यो कहाँ भन्दा जोरबङ्गलाको फिल्टर हाउस। तर हामी यहाँसम्म आइपुग्दाखेरि यो भिडियो लगभग 1 घन्टा भइगयो। तपाईँहरूकोमा यत्रो समय छ छैन है, र पनि आशा गर्छु तपाईँहरूले हेरिदिनुहुन्छ भनेर। त्यसले गर्दाखेरि यो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूलाई यो इन्फर्मेसन राम्रो लाग्यो भने हाम्रो फिल्टर हाउस जोरबङ्गलाको झन् अति नै सुन्दर ऐतिहासिक ब्रिटिसकालीन फिल्टरहरू है भित्र धेरै रहेछ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। तर आजको ब्लगमा होइन, यसको बादमा म नेक्स्ट ब्लग अपलोड गर्छु, त्यसमा हेर्नुहोला सबैजनाले। धेरै धेरै धन्यवाद।